यसको भोलिको पल्टदेखि नै म उपवास बस्दै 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 आएँ, आज एक वर्ष हुन लाग्यो है। यो खाएको नदिए।
हो भनेपछि तपाईँ पल्साको लागि यत्रो व्रत लिएर बसिराख्नु भएको छ।
को होला त्यो मसँग आँखा जुदाउने, नचिने नि मसँग अलि लजाउने, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा। तिर्खा भनेको लागेन कि, मलाई बानी पऱ्यो कि।
अँ अँ
त्यहाँबाट पनि मलाई अहिले पनि केही पनि खाँदिनँ, चिया बाहेक के केही पनि खानु हुँदैन भन्दिनँ म।
अँ
त्यो कालो चिया कफी बाहेक नि म केही पनि खाँदिनँ कि, किनभने मलाई यति मनपर्छ नि, यति मनपर्छ नि।
अँ
मेरो ड्याडी पनि एकदम फिदा के। जस्तो अघि मैले यहाँ भर्खर देखाएको थिएँ के अरे मलाई पहिला पहिला सबैजनाले म नि टिकटक बनाउँछु नि, म नि फोटो खिच्छु नि भन्नेहरू धेरै थिएन होला।
अँ अँ छैन
अहिले हेर्नु त अब एक उसले एक मिस्टेकले गरेर भन्छ नि कि एक मिस्टेक गेम फिनिस भन्छ नि। किनभने कस्तो जोरी सुहाएको थियो कि हाम्रो,
कस्तो जोरी सायो है, कस्तो नमजा भइदियो है।
कस्तो जोरी सुहाएको थियो कि। किनभने मलाई यति मनपर्छ नि, यति मनपर्छ नि। मेरो ड्याडी पनि एकदम फिदा के, यति धेरै न्युज हेऱ्यो कि उसको के भन्छ भएको थियो।
अँ त्योभन्दा पहिला पल्सासँग भेट हुनुभएको थियो, तपाईँ भेट्नुभएको थियो?
मेरो दुई तिनचोटि भेट भएको थियो।
संवाद के संवाद भएको थियो पल्सासँग, भेटघाट भएर?
उहाँ हिरो हुनुभन्दा नि अगाडि चाहिँ मैले उहाँलाई चाहिँ भेटेको थिएँ कि, तर बोलचाल थिएन हाम्रो।
अँ
किनभने म पनि ठाउँतिर स्नुकर खेल्न जान्थेँ, उहाँ पनि त्यहाँ अलिकति अलिक कस्तो भन्नु, पहिला त अलिक धेरै कस्तो नराम्रै थियो कि।
अँ
मलाई पहिला सुरुमा को होला त्यो मसँग आँखा जुदाउने भन्ने थियो नि, त्यो गीतदेखि नै त्यो आहा यो मान्छेलाई त मैले यहाँ देखाएको थिएँ, अब कलाकार क्षेत्रमा छिरेछ भनेर मलाई चाहिँ एकदम खुसी लागेको थियो कि।
अँ
यसको भोलिको पल्टदेखि नै म उपवास बस्दै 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 आएँ, आज एक वर्ष हुन लाग्यो है। यो खाएको अहिलेसम्म पनि अब अझ पनि आशा छ मलाई उहाँ निस्किनुहुन्छ भनेर।
हो भनेपछि तपाईँ
अब हुन त 2 वर्ष कति वर्ष हानिसकेको छ उहाँलाई।
पल्सा ननिस्किन्जेल तपाईँ पल्साका लागि उपवास व्रत बसिराख्नुहुन्छ,
बस्ने हो म त।
त्यत्रो त्याग।
यो किनभने अस्ति फाइनल हुने जसो मैले उपवास बस्छु भन्थेँ नि, त्यहाँबाट मेरो मनै मऱ्यो कि, मलाई भोक तिर्खा भनेको लागेन कि, मलाई बानी पऱ्यो कि।
अँ अँ अँ
त्यहाँबाट पनि मलाई केही पनि खाँदिनँ, चिया बाहेक के केही पनि खानु हुँदैन भन्दिनँ म।
अँ
त्यो कालो चिया कफी बाहेक नि म केही पनि खाँदिनँ कि।
अँ पल्साको लागि यत्रो व्रत लिएर बसिराख्नु भएको छ।
मेरो छोराको बर्थडे थियो, कति धेरै अब खुसी हुनुपर्ने ठाउँमा चाहिँ त्यहाँनिर चाहिँ म खुसी थिएन कि, किनभने त्यत्रो मान्छेहरू आउँदाखेरि चाहिँ म चाहिँ खुसी थिएन कि।
अँ अँ
मलाई चाहिँ उहाँको नै याद आइरहेको थियो कि, कस्तो अब यो रेप केस भनिसकेपछि त नि अब जेल गयो यो मान्छे गयो, त्यस्तो फिल भएको कि मलाई।
अँ नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ बीएस आर्टिस्ट टिभीमा र यहाँहरूले विभिन्न विषय हामीले आर्टिस्टहरूको विषयहरू उठाइराखेका छौँ र आर्टिस्टहरू र रमाइलो कुराकानी हामी गर्नेछौँ हामी यो बीएस आर्टिस्टमा। र आज पनि यसै सन्दर्भमा कुरा गर्नको लागि मेरो साथमा हुनुहुन्छ एकदम हट एन्ड सेक्सी अनि एकदम ब्युटिफुल लेडिज र उहाँसँग कुरा गर्न गइरहेको छु श्रेया श्रेष्ठ। स्वागत छ यहाँ आर्टिस्ट।
सबैजनालाई नमस्ते, फेरि पनि आएको छु तपाईँहरूको माझमा।
अनि हजुर, अनि के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
अहिले म खासै केहीमा पनि व्यस्त छैन, त्यही पसलहरू छ, अलिअलि पसलमै व्यस्त छु।
अँ हो है, पसलमा व्यस्त। यति राम्रो यति सुन्दरी हुनुहुन्छ होइन, के खानुहुन्छ तपाईँले यस्तो
नेपालको खाना।
नेपालको खाना? हामीले पनि नेपालकै खाना खाएका छौँ, खाना त
मेरो ड्याडीको रगत राम्रो होला।
रगत राम्रो ड्याडीको है, ड्याडीको एकदम राम्रो। भनेपछि तपाईँ होइन यस्तो राम्रो हुनुहुन्छ, यति चमक होइन, र काममा पनि कति व्यस्त हुनुहुन्छ, धेरै मिडियातिर पनि बोलिराखेको हामीले देखिराखेका छौँ होइन तपाईँलाई होइन, र धेरै दर्शकहरूले रुचाउनु पनि भएको छ होइन।
हजुर,
अनि अहिले व्यस्त मिडियातिर कतिको बोलिराख्नु भएको छ र कामहरूमा कतिको व्यस्त हुनुहुन्छ, कतिको बिजी हुनुहुन्छ?
धेरै बिजी त होइन, ठिक ठिकै बिजी छु, ठिकै ठिकै।
ठिक ठिकै व्यस्त हुनुहुन्छ। अँ ठिकै हुन्छ। व्यवसाय चाहिँ के गर्नुहुन्छ यहाँ?
व्यवसाय त्यही हो, अहिले चाहिँ मेरो त्यो कपडा पसलहरू छ, त्यही कपडा पसलहरूमा चाहिँ अलिकति बिजी हुन्छु।
हजुर हजुर।
अरू त त्यही हो, छोरी मान्छे काम हो, घरको काजमा यताउति।
अँ
अब ड्याडी मम्मीहरू हुनुहुन्छ, बच्चाहरू हुनुहुन्छ, सबैलाई सम्हाल्नु पनि पऱ्यो।
अँ बच्चा पनि हुनुहुन्छ तपाईँको है?
बच्चाहरू मैले दुई तिनवटा बच्चाहरू राखेको छु नि त।
दुई तिनवटा बच्चा तपाईँको?
होइन, जे होस् मैले राखेको पालेको बच्चाहरू।
ए बालेको है। अँ त्यही त, यसो हेर्दाखेरि दुई तिनवटा बच्चा भन्नुहुन्छ।
होइन, एउटा छोरा छ मेरो,
ए एउटा छोरा छ तपाईँको है? भनेपछि छोरा पनि हुनुहुन्छ।
हजुर,
अनि बाहिर यसो हेर्दाखेरि त होइन तपाईँ त एकदम राम्री एकदम हुनुहुन्छ, धेरै दर्शकहरूले प्रपोज पनि गर्नुहुन्छ होला है, धेरै बोयफ्रेन्डहरूले तपाईँलाई?
धन्यवाद। बोयफ्रेन्ड चाहिँ होइन, जे होस् टिकटक लाइनको साथीहरूले चाहिँ अब भनौँ न धेरैले मलाई सपोर्ट र मन पराउनुहुन्छ।
अँ
मन भने अब त्यस्तो बोयफ्रेन्डहरू त होइन कि, केटा जति सबै बोयफ्रेन्ड, केटी जति सबै गर्लफ्रेन्ड होइन त, त्यही त हो नि।
अँ गर्लफ्रेन्ड। अँ अँ भने विशेष बोयफ्रेन्ड छैन भन्न नमिलेको।
त्यस्तो विशेष बोयफ्रेन्ड छैन, भन्न नमिलेको होइन। अहिले खासै हुन्छ नि एउटा मनमा एउटा चाह, म चाहिँ यसरी बिहे गर्छु, मलाई चाहिँ यस्तो खालको के अरे हरेकको इच्छा चाहनाहरू त हुन्छ कि म यस्तोसँग बिहे गर्छु, मेरो सपना यस्तो होस् होइन, मलाई हरेक कुरामा सपोर्ट गरोस्, मलाई माया गरोस् भन्ने कुराहरू त हुन्छ कि।
हजुर हजुर।
तर पनि अहिले विशेष म बिहे गर्छु भन्ने कुरा चाहिँ त्यस्तो चाहिँ ममा छैन, त्यस्तो चाहिँ अहिले छैन। म बिहे गरिहाल्छु म योसँग भन्ने कुरा चाहिँ छैन।
छैन। तपाईँले नचाहनु भएको, गर्ने त धेरै छन्।
छन् नि, मन पराउने हजारौँ हुन्छ, जीवन जुनी काट्ने एउटै हुन्छ भने जस्तै मन पराउनु त कतिले पराउँछ कतिले पराउँछ नि, मलाई पनि होला, मैले पनि पराएँ होला।
हजुर,
त्यो आफ्नो ठाउँमा चाहिँ मलाई मात्रै मन पराउँछ भन्ने छैन, मैले पनि त कतिलाई मन पराएको छु होला होइन, त्यस्तै हो।
पढाएँ होला, पढाएको छु होला होइन। हजुर, त्यस्तै हो होइन। यसो हेर्दाखेरि घरको कामहरू पनि गर्छु यता भन्नुहुन्छ, तपाईँ यसो हेर्दा काम गरेको जस्तो देखिँदैन नि त। अनि
हात हेर्नु त, हात हेर्नु नि, मेरो हात हेर्नु, काम गर्नेको हात रे ठ्याक्कै थाहा भइहाल्छ नि म कति धेरै काम गर्छु, त्यो मलाई मात्रै थाहा छ कि। सबैलाई आफ्नो आफ्नो दुःख पीडा आफ्नो आफ्नो मात्रै थाहा हुन्छ भन्छ नि, त्यसरी नै म पनि हरेक घरको कामदेखि लिएर बाहिरको कामदेखि लिएर जस्तो यहाँ मिडियाहरूले बोलाउनु भयो हरेक काममा चाहिँ म एउटा समय हुन्छ नि, मैले समय दिन्छु र मैले यहाँनिर यो समयमा चाहिँ यो गर्छु भन्ने लाग्छ भने त्यहाँनिर म टक टक समय दिनु पनि सक्छु र मिलाउनु पनि सक्छु कि।
टकटक पुगिरहेको। र जस्तै होइन, तपाईँले पल्साको बारेमा, पल्साको चिन्ताले गर्दा, पल्साको टेन्सनले गर्दाखेरि म त 4-5 केजी पनि घटिसकेँ भन्दै हुनुहुन्थ्यो नि, त्यो हो?
यस्तो हो, म चाहिँ किनभने असल व्यक्तिको लागि नि पल्सालाई मैले मन पराएको भने मतलब पनि एउटा राम्रो हिसाबले राम्रो मान्छेको उसले गरेर राम्रो, किनभने त्यत्रो लकडाउनमा कतिजना मान्छेहरू भोकभोकै मऱ्यो होला, भोकभोकै कतिजना बिख खाएर मऱ्यो, कतिजना सुसाइड गरेर मऱ्यो खान नपाएको अवस्थाले, कतिजनाको भाडा तिर्नु पाएन, हरेक दुःख गरिबलाई हेरेको देखेर पनि उहाँ चाहिँ मलाई एकदमै मन परेको कि, किनभने भर्खरको मान्छे नेपालको कलाकारहरूले कति नै कमाउँछ र होइन र, त्यही पनि उहाँले त्यत्रो हेल्प गर्नुभयो नि, मलाई चाहिँ त्यो नै एकदम धेरै खुसी लागेको।
उहाँ राम्रो हुनुहुन्छ। पल्सा
अनि मनदेखि नै एकदमै नेपाली हिरोमा चाहिँ एकदमै मन परेको र नेपाली हिरो बन्न सुहाउँछ भनेर त्यो मनमा लागेको चाहिँ उहाँ नै थियो कि।
तपाईँको लागि हिरो बन्न सुहाउने कि नसुहाउने?
मेरो लागि पनि सुहाउँछ होला, नसुहाउने भन्दैन, त्यही पनि मान्छेको किस्मत हो होइन, भोलिको दिन हो, देखेको कसैले पनि देखेको हुँदैन भने जस्तै
भनेपछि पल्साको लागि त्यस्तो टेन्सन लाग्छ तपाईँलाई? त्यस्तो टेन्सन?
मलाई चाहिँ अहिले पनि एकदमै टेन्सन लाग्छ के गर्दै होला त्यस्तो ठाउँमा होइन, यस्तो अब बाहिर एकछिन बिजी फुर्सद नहुने मान्छे, यति बिजी रहने मान्छे त्यो ठाउँमा चाहिँ एक ठाउँमा बस्दाखेरि चाहिँ कस्तो हुन्छ होला भनेर त्यो चाहिँ म आफैले चाहिँ फिल गर्छु क्या उहाँको लागि चाहिँ क्या, उहाँ मात्रै।
जस्तै होइन, पल्साको लागि धेरैजना युवतीहरू होइन, धेरैजना लेडिजहरू आउनुभयो, पल्साको लागि म ज्यान दिन्छु, यो गर्छु त्यो गर्छु भनेर आउनुभयो होइन।
हजुर।
बिचमा अहिले गएर बिचमा गएर तिनीहरू हराए होइन। तपाईँ अहिले आवाज उठाइराख्नु भएको छ, के लाग्छ तपाईँलाई?
हजुर। मलाई चाहिँ के लाग्छ भने
उहाँहरूले चाहिँ के को लागि त्यो भन्नुपर्छ, किन त्यस्तो भन्नुभएको रहेछ होइन?
त्यो अब यस्तो नि त,
तपाईँ पनि पल्साको लागि चाहिँ म पनि 4-5 केजी नै मेरो वेटै घट्यो भनिराख्नु भएको छ।
होइन होइन, त्यो बेलामा चाहिँ अब मान्छेहरू कतिले अब निस्किने आशा थियो, उहाँ निस्किनुहुन्छ कि भन्ने कुरा मनमा सबैलाई, अहिले मलाई पनि भइरहेको थियो नि, त्यस्तै थियो। अब त्यो बेलामा मैले इन्टरभ्यू त दिनु पाएन, तर उहाँको लागि मैले धेरै बोल्थेँ होला, राम्रो मान्छेको लागि बोल्नलाई नि कुनै सानो ठुलो कुरा पनि होइन, सानो कुरा पनि होइन, म बोल्थेँ होला। अनि उहाँको निम्ति चाहिँ उहाँ जब फागुन 15 गते ठ्याक्कै मेरो छोराको बर्थडे थियो, त्यही दिन चाहिँ उहाँलाई पक्राएको थिएँ। एकातिर मेरो छोराको बर्थडे थियो, एकातिर उहाँ चाहिँ आफै जानुभयो नि त।
त्यो दिन तपाईँलाई छोराको बर्थडे पनि र उहाँ पनि जेलमा जानु, तपाईँलाई खुसी लागेको दुःख लाग्यो त्यो दिन भन्नुहोस्?
त्यो यस्तो नि त, अब मेरो छोराको बर्थडे थियो, कति धेरै अब खुसी हुनुपर्ने ठाउँमा चाहिँ त्यहाँनिर चाहिँ म खुसी थिएन कि, किनभने त्यत्रो मान्छेहरू आउँदाखेरि चाहिँ म चाहिँ खुसी थिएन कि, मलाई चाहिँ उहाँको नै याद आइरहेको थियो कि कस्तो अब यो रेप केस भनिसकेपछि त नि अब जेल गयो यो मान्छे गयो, त्यस्तो फिल भएको कि मलाई, कसरी बस्छ होला भनेर। त्यहाँदेखि मैले त्यसको भोलिको पल्टदेखि नै म उपवास बस्दै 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 आएँ, आज 1 वर्ष हुन लाग्यो है यो फागुनमा।
हो भनेपछि तपाईँ पल्साको लागि यत्रो व्रत लिएर बसिराख्नु भएको छ पल्साको लागि।
यो म उपवास भन्छ हाम्रो चाहिँ, व्रत भन्दैन सरी, किनभने म एउटा क्रिस्चियन पनि हो।
जे होस् उपवास व्रत भन्नु होइन, नेपाली भाषामा ठेट भाषामा बुझ्ने हो भनेदेखि व्रत अथवा उपवास होइन अहिलेसम्म।
हजुर हजुर हजुर। म चाहिँ उपवास बस्दै आएको छु अहिलेसम्म पनि। अब अझ पनि आशा छ मलाई उहाँ निस्किनुहुन्छ भनेर। अब हुन त 2 वर्ष कति वर्ष हानिसकेको छ उहाँलाई।
भनेपछि पल्सा ननिस्किन्जेल तपाईँ पल्साका लागि उपवास व्रत बसिराख्नुहुन्छ,
बस्ने हो म त।
त्यत्रो त्याग।
यो किनभने अस्ति फाइनल हुने जसो मैले उपवास बस्छु भन्थेँ नि, त्यहाँबाट मेरो मनै मऱ्यो कि, मलाई भोक तिर्खा भनेको लागेन कि, मलाई बानी पऱ्यो कि। अनि त्यहाँबाट पनि मलाई अहिले पनि केही पनि खाँदिनँ, चिया बाहेक के केही पनि खानु हुँदैन भन्दिनँ म, त्यो कालो चिया कफी बाहेक नि म केही पनि खाँदिनँ कि, किनभने मलाई यति मनपर्छ नि, यति मनपर्छ नि, मेरो ड्याडी पनि एकदम फिदा के, यति धेरै न्युज हेऱ्यो कि उसको के भन्छ
त्योभन्दा पहिला पल्सासँग भेट हुनुभएको थियो, तपाईँ भेट्नुभएको थियो?
भएको थियो। मेरो 2-3 चोटि भेट भएको थियो।
संवाद के संवाद भएको थियो पल्सासँग, भेटघाट भएर?
उहाँ हिरो हुनुभन्दा नि अगाडि चाहिँ मैले उहाँलाई चाहिँ भेटेको थिएँ कि, तर बोलचाल थिएन हाम्रो।
किनभने म पनि ठाउँमा स्नुकर खेल्न जान्थेँ, उहाँ पनि त्यहाँ अलिकति अलिक कस्तो भन्नु, पहिला त अलिक धेरै कस्तो नराम्रै थियो कि जे भने पछि हुँदा पछि चाहिँ नजिक भन्नु मतलब उहाँ त्यस्तो भन्नु खोजेको होइन मैले, जे होस् एकचोटि मैले देखेको मान्छे चाहिँ कलाकार बन्दाखेरि र सुपरस्टार अब एकदम चलेको हिरो बन्दाखेरि चाहिँ मलाई पहिला सुरुमा को होला त्यो मसँग आँखा जुदाउने भन्ने थियो नि, त्यो गीतदेखि नै त्यो आहा यो मान्छेलाई त मैले यहाँ देखाएको थिएँ, अब कलाकार क्षेत्रमा छिरेछ भनेर मलाई चाहिँ एकदम खुसी लागेको थियो कि।
पछि राम्रो भएपछि अनि नजिक हुन थाल्नुभयो। भनेपछि पहिला देख्नुभयो। ल उसो भएदेखि तपाईँ गीत पनि यति मिठो गाउनु हुँदो रहेछ, ल पल्साको लागि एउटा गीत गाइदिनुहोस् न त ल।
को होला त्यो मसँग आँखा जुदाउने, नचिने नि मसँग अलि लजाउने, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा। धन्यवाद।
ओहो, यति मिठो गीत गाउनु। जस्तै पल्सासँग भेट हुँदाखेरि यस्तै आँखा जुदाउने, लजाउने,
अहिले पनि आँखा जुदाउनु चाहिँ त्यस्तो चाहिँ होइन, अहिले पनि मलाई चाहिँ
ल अब आँखा जुदाउने भन्दाखेरि नदेखि नदेखिकन हेर्ने होइन?
तपाईँलाई थाहा छ, उहाँ जब मैले पल्सालाई एकचोटि भेटेँ नि, जस्तो बोलचाल भयो नि, एकचोटि यहाँ चाबेलनिर सुटिङ भइरहेको थियो कि बर्गर हाउसमा, त्यहाँनिर चाहिँ म अर्कै कामले गएको थिएँ। ठ्याक्क उहाँलाई देखेँ अनि मेरो एउटा दाइले भन्नुभयो कि तपाईँको ठुलो फ्यान हो नि भन्नुभयो कि, उहाँले नै मलाई आफै बोलाउनु भयो कि। आजकलको मान्छेहरू कस्तो हुन्छ भने एउटा दुइटा फिल्म चल्ने बित्तिकै अलि एटिट्युड देखाउँछ कि, मलाई चाहिँ त्यो मन पर्दैन है। किनभने म पनि धेरै चले पनि म एटिट्युड देखाउँदिनँ, किनभने म आफ्नो ठाउँमा म कोसँग बोल्नुपर्ने कसलाई समय दिनुपर्ने त्यो आफै गर्छु नि त।
हजुर।
तर पल्साले चाहिँ त्यहाँनिर चाहिँ बोलाएर चाहिँ आफै नमस्ते गर्नुभयो, कस्तो राम्रो के, उहाँको स्वभाव नै मलाई मन पऱ्यो कि झन् होइन। अनि त्यहाँबाट टिकटक बनाएँ, मेरो टिकटक पहिलाको नै भाइरल भयो, पछि उहाँलाई समातिसकेपछि फेरि त्यही टिकटक झिकेर मैले हालेँ, त्यो पनि फेरि भाइरल भयो कि उहाँको। किनभने कस्तो जोरी सुहाएको थियो कि हाम्रो,
कस्तो जोरी सायद है, कस्तो नमजा भइदियो है।
कस्तो जोरी सुहाएको थियो कि होइन। मन त मलाई
अनि त्योभन्दा अगाडि पनि पल्सा विवादमा आइराख्नु भएको थियो, त्यति बेला तपाईँले भन्न सक्नु भएन तपाईँले मेरो त्यो जोडी एकदम सुहाउँछ, तपाईँ कहाँ कुदिराखे के गर्नु भन्नु भएन?
बिचरा कसरी भन्नु नि बिचरा, उहाँ अब कलाकार भइसकेपछि कतिजना लाइनमा होला जानुभयो त नि।
अनि बिचरा बिचरा भन्दा भन्दै उहाँ जानुभयो त।
मलाई चाहिँ कस्तो दुःख लाग्छ भने एउटा केटी भएर एउटा माया नै गरेको थियो भने पनि त्यसरी फसाउनु नहुन्थ्यो, त्यस्तो करियर नै लाइफ नै ड्यामेज चाहिँ गरिदिनु नहुन्थ्यो होइन। होला होला कतिले समाजले राम्रो सोच्यो होला, कतिले नराम्रो सोच्यो होला, तर मेरो नजरमा ऊ सधैँ नराम्रो नै छ। किनभने एउटा मायामा नि माया अन्धो हुन्छ, मैले अस्तिको इन्टरभ्यूमा पनि भनेको थिएँ, मायामा कहिले पनि कसैलाई फसाउनु हुँदैन कि, हो कि भन्नु न। आफूले माया गरेको मान्छे त केमा चाहिँ खुसी हुन्छ, कसरी चाहिँ खुसी हुन्छ होइन। मलाई चाहिँ जे होस्, मलाई माया गर्ने मान्छेले मलाई धोका दियो भने म उसको लाइफ हेर्न चाहन्छु कि पछिसम्म, किनभने राम्रो के, म सराप्ने होइन कि, राम्रो के, यस्तो बुढी होस् उसको, मभन्दा पनि राम्रो होस्, मैले सोचेको भन्दा पनि राम्रो होस्, त्यस्तो सोच्नेलाई चाहिँ माया भन्छ कि। त्यस्तो उसको मायालाई चाहिँ माया गनिँदैन कि, त्यो स्वार्थको माया हो कि।
भन्ने
होला पल्सा कति धेरै एउटा नि पल्साको भनेको त्यो बेलामा अलिकति पानी खाने फुर्सद पनि थिएन होला कि, हो कि भन्नु न। एकैचोटि मान्छे भएर हुँदाखेरि त अब यता सुटिङ यता सुटिङ यता सुटिङ यता सुटिङ, त्यो आफूले फिल गर्नुपर्ने कुरा हो कि। होला कतिपय कुरामा उहाँलाई फुर्सद दिनु सकेन होला, फुर्सद दिनु सकेन होला होइन, त्यो छुट्टै कुरा हो। तर त्यसरी केसै हाल्नुपर्ने चाहिँ कुनै जरुरत थिएन।
मिल्थेन,
जस्तो अघि मैले यहाँ भर्खर देखाएको थिएँ के अरे थापालाई, पहिला पहिला सबैजनाले म नि टिकटक बनाउँछु नि, म नि फोटो खिच्छु नि भन्नेहरू धेरै थिएन होला। अहिले हेर्नु त अब एक उसले एक मिस्टेकले गरेर भन्छ नि कि एक मिस्टेक गेम फिनिस भन्छ नि, त्यस्तै अहिले कसले बाल दिन्छ त्यहाँ, दिन्छ त कसैले, वास्ता स्वास्थ छैन नि कसैलाई पनि।
छैन छैन। र जस्तै तपाईँ बोल्दा बोल्दै हिजो मात्रै एउटा कार्यक्रम भएको थियो होइन, जो नाबालिका भन्ने गायिका होइन, जुन पल्सा केसमा चिन्नुभएको थियो, उहाँलाई चाहिँ हिजो मात्रै शङ्खसभामा कार्यक्रममा जाँदाखेरि दर्शकहरूले ढुङ्गा हान्यो, आक्रमण गर्यो भन्ने छ।
आज हजुर हजुर
जस नाम नलिउँ होइन, उहाँलाई के लाग्छ तपाईँलाई?
होइन, मैले सुनेको थिएँ अघि। यस्तो के कति मान्छेलाई त अझै पनि रिस हो
तपाईँ पनि एउटा लेडिज हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि होइन केही व्यक्ति थोरै व्यक्तिले गर्दाखेरि आम नेपाली जनता, आम नेपाली महिलाहरूलाई होइन, धेरै राम्रो महिलाहरू छन्, उहाँहरूलाई कस्तो असर पर्छ जस्तो लाग्छ?
तपाईँलाई। यस्तो हो के, महिला भयो भन्दैमा र पुरुष भयो भन्दैमा महिलाले महिलाकै साथ दिने र पुरुषले पुरुषकै साथ दिने भन्ने छैन यो कुरा। किनभने।